अब कहिलेकाहीँ छड्के गर्नु स्वाभाविक हो, सबै ठाउँमा हुन्छ, यहाँ मात्रै होइन संसारमा पनि त्यही हो होइन। रेस्टुरेन्टमा छड्के हान्छ, पसलमा छड्के हान्छ, हरेक ठाउँमा छड्के, हस्पिटलमै छड्के हान्छ होइन। तर राम्रो छ, यो गरिराख्नुपर्छ बेला बेलामा, मान्छेलाई त्यो पनि हुन्छ, सिस्टममा चलाउनलाई त धेरै राम्रो हो।
एकदम राम्रो तपाईँको लिडरसिप, एकदम राम्रो लिडरसिप हो बालेन शाह होइन। अब कर्मचारीहरू म्याक्सिमम् राम्रै हुनुहुन्छ, कुनै कुनै बाहेक लगभग लगभग सबै राम्रै छ। यस्तै हो, भयङ्कर राम्रो, यस्तै यस्तै मान्छे अरू पनि आउनुपर्छ।
काम कस्तो लाग्छ?
एकदम राम्रो, स्यालुट।
दर्शकवृन्द, यो काठमाडौँ महानगरपालिकाले नियम विपरीत राखिएका बोर्ड र विज्ञापनहरू हटाइरहेको छ र यो अभियान अन्तर्गत हामीले देख्न सक्छौँ आज पनि यो काठमाडौँको यो चाबेल एरिया र गोपीकृष्ण चोकको यो क्षेत्रमा आज विज्ञापन बोर्ड उठाएको छ र यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ यसरी अवैध रूपमा राखिएका बोर्डहरू निकालिएको छ। खास गरी काठमाडौँ महानगरपालिका सफा सुन्दर बनाउने अभियान अन्तर्गत यसरी काठमाडौँ महानगरपालिकाले आफ्ना कर्मचारीहरू खटाएर यस्तो बोर्ड निकालिरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो आज बालेन शाहले आफ्ना प्रहरीहरू खटाएर जुन एक्सन लिएका छन्, तपाईँको पनि यो काम गर्दै गर्दाखेरि बाहिरपट्टिबाट बोर्ड निकालियो, कस्तो लागिरहेछ?
एकदम राम्रो हो, तर अलिकति सिस्टमेटिक चाहिँ भएको छैन, आएर बाँडुङ बुडुङ गर्नुभयो होइन। काम भयङ्कर राम्रो। अब त्यो स्टाफहरूलाई चाहिँ उहाँको जुन कर्मचारी हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले काम गर्न चाहिँ लाउँदा राम्रो हुन्छ। अलिकति व्यवस्थित हुनु पऱ्यो काममा चाहिँ, अलिक सिस्टम चाहिँ अलि भएन जस्तो लाग्यो। काम राम्रो हो, भयङ्कर राम्रो हो, तर अलिकति सिस्टम अलि मिलेको छैन जस्तो लागेको छ, प्रक्रिया मिलेन भनौँ न।
अलि प्रक्रिया मिलेन, एकैचोटि आउनुभयो
एकचोटि आउनुभयो अनि काम गर्दाखेरि हामीलाई अलिक अप्ठ्यारो हुनसक्छ, हाम्रो ग्राहकहरू बसिरहेको हुनसक्छन्, अलिकति थोरै टाइमिङ लिएर यति बजी आउँछ त्यो मिलाएर बस्नु है या त गर्नु है भन्दा राम्रो हुन्थ्यो।
अथवा तपाईँहरूलाई नै भनायो है, आफैले पनि झिक्नुहुन्थ्यो?
हामी आफै झिकिहाल्छौँ, त्यो समस्या थिएन, तुरुन्तै भयो भनौँ न।
यो काम कस्तो लाग्यो? जस्तो काठमाडौँ कुरूप भयो भनेर बोर्डहरू निकाल्नु काम कस्तो लाग्यो?
काठमाडौँ कुरूप भएको हो, बोर्डहरू निकाले पनि राम्रो हो, तर उहाँले काम चाहिँ पूर्ण रूपमा 100% गर्नुभएको छैन। काम गर्नु चाहिँ यसरी फोहोर फ्याँकेर जानुहुन्छ, अब यो चाहिँ कसले गर्ने त होइन, यो पनि लिएर जानु पऱ्यो। निकाल्नुमा ठुलो कुरा होइन, सफा नै गर्नु सक्नु पऱ्यो। काम गर्छ मात्र भनेर भएन नि, काममा 100% पनि हुनु पऱ्यो।
यो बालेन शाहको कामलाई तपाईँले कसरी हेर्नु भएको छ? काठमाडौँको बासिन्दा भएको हिसाबले
एकदम राम्रो तपाईँको लिडरसिप, एकदम राम्रो लिडरसिप हो बालेन शाह होइन। अब कर्मचारीहरू म्याक्सिमम् राम्रै हुनुहुन्छ, कुनै कुनै बाहेक लगभग लगभग सबै राम्रै छ। यस्तै हो, भयङ्कर राम्रो, यस्तै यस्तै मान्छे अरू पनि आउनुपर्छ नगरपालिकामा।
तपाईँले के चाहनुहुन्छ अबको नेतृत्वबाट?
कन्टिन्यू जाओस्, नरोकियोस्, कन्टिन्यू जाओस्, अझ राम्रो हुँदै जाओस्, यही नै हो हाम्रो त चाहना। के हुनु, यस्तै काम अझ बढ्दै जानु पऱ्यो, घोक्रे ठाक लाउनु पऱ्यो, नराम्रो गर्नेलाई होइन, नटेनलाई ठोक्नु पऱ्यो। राम्रो छ, एकदम राम्रो छ काम, उहाँको नेतृत्व राम्रो छ भनौँ न। कर्मचारीले अलिकति अनुशासित भएर चाहिँ गर्नुपर्ने देखियो, अलि अनुशासित चाहिँ होइन कि जस्तो लाग्यो, तर थोरै टाइम चाहिँ दिनुपर्छ, तुरुन्तै अपरझट चाहिँ गर्न अलिक गाह्रो हुन्छ जस्तो लाग्यो मलाई। त्यसै अलिकति अब थोरै हामीलाई पनि टाइम दिनुपर्छ, लङ टाइमदेखि बसिरहेको छौँ होइन, तुरुन्त तुरुन्तै गर्न चाहिँ अलि समस्या चाहिँ परेको छ, तर काम राम्रो हो, भयङ्कर राम्रो हो।
अलिक ख्याल गर्नु पर्थ्यो। आज अब महानगरपालिकाले बोर्ड सोर्ड सबै उकायो, तपाईँ के भन्नुहुन्छ?
अब आज होइन, हिजोदेखि उकाएको हो। अनि हिजो बाँकी रहेको बोर्डहरू आज उसले चाहिँ सफा गरेको अवस्था हो। अब यो चाहिँ प्रोसेस एक हिसाबले राम्रो हो। अब त्यो आफ्नो आफ्नो चाहिँ नि कर तिर्नुपर्ने हुन्थ्यो। अब त्यही हिसाबले ठ्याक्क मिलाएर चाहिँ नि कर होइन, कर चाहिँ अब यतिभित्र दायरा तिर्ने र एउटा अफिसले एउटा मात्रै बोर्ड राख्ने भन्ने चाहिँ गरे हो। अब यो जे होस् राम्रै पक्ष हो एक हिसाबले। अब अलिकति काठमाडौँ सुन्दर हराभरा।
अनि तपाईँको आफ्नै टेबल पनि लग्दैछ त,
टेबल लगेको थियो, मैले ल्याएँ, त्यो खुसी लागिरहेछ।
बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाहले अब जे होस् राम्रो गरेको छ, किप अप it भन्न चाहन्छु, त्यही हो।
सेल्युट गर्नुहुन्छ?
स्यालुट,
बालेन शाहको काम कस्तो लाग्छ?
एकदम राम्रो, स्यालुट।
यो जस्तो आज यहाँ अगाडि तपाईँकै पसल अगाडि पनि बोर्डहरू निकालियो, महानगरले 81 आएर निकाल्यो होइन, कस्तो लागिरहेको?
राम्रो छ, बजार कुरूप छ, काठमाडौँ महानगरपालिका कुरूप छ, यो निकालेको राम्रो हो, यो त नराम्रो त भनिँदैन, राम्रो हो। र व्यवस्थित चाहिँ गर्नु पर्यो, त्यति नै हो, अझै व्यवस्थित गर्नु पर्यो।
त्यसलाई अझै व्यवस्थापन गर्नु।
अनि यो 81 आएर निकाल्दै गर्दाखेरि चाहिँ अलिक प्रक्रियासङ्गत भएन कि भन्छन् मान्छे।
होइन होइन, प्रक्रियासँग त होइन, सबैलाई थाहा थियो नि त निकाल्छ भन्ने, एकचोटि अवश्य थाहा थियो नि त। उही मान्छेले चाहिँ अटेर गरे मात्रै त हो नि।
तपाईँ त काठमाडौँवासी पनि, बालेन शाहको काम कस्तो लागिरहेको?
बालेन शाह काम राम्रो छ, यङ छ, राम्रो छ, विचार पनि राम्रो छ, विकास गर्नुपर्छ भन्ने मान्छे हो, ठिकै छ, राम्रो छ।
100मा कति नम्बर दिनु?
100मा 100मा 100 नम्बर हो नि बालेन शाहलाई।
अहिले जसरी बालेनलाई सक्न खोजिरहेछन् नि,
त्यो त ठुला बडाको स्वार्थको लागि हो, हाम्रो लागि त राम्रो छ।
यो अहिले जसरी छड्के चेक जाँच गरिरहेको छ यसलाई निरन्तरता दिनुपर्छ अथवा चाहिँ यसलाई इन्डिङ गर्नुपर्छ, कसरी अझै व्यवस्थापन?
होइन, यो छड्के चेक भन्दा पनि यसलाई व्यवस्थित गर्नुपर्छ कि कानुनसम्मत व्यवस्थित सिस्टममा ट्र्याकमा हिँडेपछि त राम्रोसँग चल्छ नि त। रेगुलर अब कहिलेकाहीँ छड्के गर्नु स्वाभाविक हो, सबै ठाउँमा हुन्छ, यहाँ मात्रै होइन संसारमा पनि त्यही हो होइन। रेस्टुरेन्टमा छड्के हान्छ, पसलमा छड्के हान्छ, हरेक ठाउँमा छड्के, हस्पिटलमै छड्के हान्छ होइन। तर राम्रो छ, यो गरिराख्नुपर्छ बेला बेलामा, मान्छेलाई त्यो पनि हुन्छ, सिस्टममा चलाउनलाई त धेरै राम्रो हो त्यो।
बालेन शाहसँग अबको कार्यकालभरि तपाईँहरूको अपेक्षा के छ,
अबको कार्यकाल भनेको काठमाडौँ महानगरपालिकामा धेरै चिज गर्न बाँकी छ होइन। पहिलाका पार्टीकाहरूले धेरै चिज बिगारेका थिए, त्यसलाई व्यवस्थित गर्दै लानु भएको छ। एकजना एकचोटि एउटा कार्यकालमा सम्भव छैन, किनभने दुईवटादेखि तिनवटा कार्यकाल चाहिँ मजाले लाग्छ।
सुझाव के छ?
सुझाव त बालेन शाहलाई अर्को कुरो नसुन्नुहोस्, नेतालाई भन्न त त्यति भन्नुहुन्न, उयो स्ट्याटस मात्रै आउँछ उहाँको, स्ट्याटस अनुसार चाहिँ काम पनि गर्नु पऱ्यो। हामीले गर्ने सहयोग सपोर्ट सबै गर्छौँ, हाम्रो त्यही नै शुभकामना हो।
तपाईँको यो विज्ञापन निर्देशिका विपरीत यो राखिएका बोर्डहरू निकाल्ने काम भइरहेछ।
यो अहिले हामी यो ठ्याक्कै गोपीकृष्णको यो चोकेमा छौँ होइन, यहाँ कति जति बोर्डहरू निस्किए, यसरी धेरै विज्ञापनहरू निकाल्नु भएको छ तपाईँले, कति जति निकाल्नु?
अहिले हामीले चाबेल उस चोकबाट सुरु गर्दाखेरि 250भन्दा बढी बोर्डहरू निस्किएको छ।
जस्तो यसको अवैध हुन्छ कि कस्तो हुन्छ, तपाईँहरूले कसरी
यो विज्ञापनको नीति विपरीत यो सहरी सौन्दर्य अन्तर्गत यो जथाभावी राखेका विज्ञापनहरू हामीले निकालिरहेका छौँ। त्यो अन्तर्गत
यो सौन्दर्यलाई चाहिँ अलिकति यसले ह्रास पुर्याउने भएर तपाईँहरूले यो काम गर्नु?
एउटा पाटो सौन्दर्य अन्तर्गत, अर्को पाटो भनेको विज्ञापनको नीति विपरीत भएकाहरू हामीले निकाले। ल,
एउटै कार्यालयको दुईभन्दा बढी बोर्ड भएको खण्डमा तपाईँहरूले
त्यो पनि पाइएन। हजुर, एकभन्दा बढी बोर्ड पनि पाइएन र अब भनौँ न महानगरपालिकाको नीति विपरीत र यो विज्ञापन निर्देशिका नीति विपरीत भएको सबै निकालिरहेको छ।
यो आज जस्तो उहाँहरूको रियाक्सन कस्तो पाइयो?
त्यस्तो सबै सकारात्मक छ, सबैले यसलाई पोजिटिभै लिनुभएको छ। किन भन्दा यो सहरी सौन्दर्य अन्तर्गत भएको भएर सबले सकारात्मक लिनुभएको छ, कसैको कुनै अब्जेक्सन त्यस्तो छैन।
काठमाडौँ महानगरपालिकाभित्र यो कति ठाउँमा यसरी तपाईँहरूले गरिसक्नु भएको छ र यो कहिलेसम्म चल्छ?
महानगरपालिकाको 32 वडामा यो अभियानको रूपमा सुरु भएको छ। यो अब कतिपय ठाउँमा हामीले सम्पन्न गरिसकेका छौँ, कतिपयमा भइरहेछ
नीति विपरीत जाने स्थान कसैको छैन।
छैन त्यो। अब अहिले नीति विपरीत र अनि यो मदिराजन्य र अरू प्रकारको जन्य विज्ञापनहरू पनि हामीले निकालिदिइरहेछौँ।
ए मदिरा जन्य पनि निकाल्दै हुनुहुन्छ तपाईँ?
मदिराजन्य पनि यो विज्ञापनको मापदण्ड विपरीत भयो त्यो निकालिदिइरहेको छौँ।
ए तपाईँहरूको यहाँ जम्मा टोली कतिजना खटिनु भएको छ र यो आज कहाँसम्म तपाईँहरूले भ्याउनुहुन्छ?
अहिले हामी यसमा टोटल 15जना खटिया छौँ।
15जना हुनुहुन्छ। आज सकभर यो चाबेल एरिया सकाउने?
यो अब टाइम लाग्छ, यो भनौँ न यो हामीले डकुमेन्टहरू पनि चेक गर्छौँ र उहाँहरूले अनुमति वडाबाट अनुमति यो जुन भनौँ न लिनुभएको के छ उहाँहरूको अनुमति अनुसार यो विज्ञापन व्यवसाय दर्ता गर्दाखेरि लिएको अनुमति अनुसार हामी त्यो चेक जाँच गरेरै निकाल्छौँ।